सबभन्दा पहिला प्रोड्युसरतिरै लागौँ। स्वरूपराज आचार्य अहिले प्रोड्युसरको रूपमा, सङ्गीतकारको रूपमा, अब दाईको अनुपस्थिति भएको कारणले गर्दा सत्यको पनि प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू राख्नका लागि म स्वरूपलाई आग्रह गर्छु।
बसेर बोलौँ। ड्यासमा आसीन रामेश्वर दाई, चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रोड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रोड्युसर भन्ने शब्द ट्याग अगाडि झुन्डाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रोड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7.5मा लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको बानी आफ्नो पैसा खुवाइ खुवाइ जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7.5 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलो दिन शिशिर बाङ्देल दाई, सत्य, म, सामथेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर यो चलचित्र नराम्रो, यो चलचित्र राम्रो अथवा एकैछिन नराम्रो कमेन्ट गरिदिइहाल्छौँ। यो चलचित्र बनाइसकेपछि एउटा के फिल भएको छ भने चाहे राम्रो चलचित्र होस् नराम्रो चलचित्र होस्, कुनै पनि चलचित्रलाई नराम्रो भन्नु हुँदैन भन्ने कुरा चाहिँ फिल चाहिँ मलाई भएको छ। किनभने त्यति दुःखको काम, त्यति ग्रेट काम हो यो चलचित्र बनाउनु भनेको, चलचित्र फिल्म मेकिङ नै। त्यस हिसाबमा हाम्रो यो फिल्मसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। राजु भइहाल्यो, जय साहब होइसिन्छ, बुद्ध एयर, भनौँ न दिनेश दाई, सम्पूर्ण जो जो अहिले मैले नाम पनि छुट्याइरहेको हुन सक्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटै चिज यहाँ सत्य अलि स्वास्थ्यको अवस्था कमजोर भएको कारणले गर्दा सत्यलाई एकदम मिस गरिरहेको छौँ, किनभने सत्यले डे फर्स्टदेखि देखेको सपना हो यो। आज सपनाको पहिलो दिन, यो सपना पुरा हुने दिनमा सत्य आज हामीसँग स्वास्थ्यको कारणले उपस्थित हुन सकिरहेको छैन। सत्यलाई एकदम मिस पनि गरिरहेको छु। फोन गरिरहेको थियो कि के भयो, कसरी प्रोग्राम स्टार्ट भयो कि भएको छैन भनेर। र सामथेन अलिक भावुक पनि हुन्छ यो कुरा गरे पनि, किनभने म रिप्रेजेन्ट गरिरहेको छु। यस हिसाबमा यहाँ जसले यो 7.5 चलचित्रमा आफ्नो एउटा योगदान दिनुभएको छ उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। दिनेश सिटौला, दिनेशलाई धेरै धेरै धन्यवाद, किनभने यति सर्ट पिरियडमा नै हाम्रो यति यहाँ सम्मानित पत्रकारिता जगतका सम्मानित व्यक्तित्वहरूलाई बोलाइदिनु भएको छ। मेरा मित्रहरू सबै आइदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसल thanks Sunil Thapa दाई, हरेक हामी होस्टेलमा हैसियत गर्ने सुनिल दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना कास्टको मैले दिमागमा मेरो जे जे आयो मैले त्यही भने, कतिको नाम छुट्याए पनि होला, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी पनि छु, किनभने यो एक्साइटेड हुँदाखेरि झन् अगाडि नै प्रोड्युसर भनेपछि त बोल्ने के बोल्ने भन्ने नै हुने रहेछ। त्यस हिसाबमा यो चलचित्र मङ्सिर 15मा हामीले रिलिज गर्दैछौँ। मङ्सिर 15 पनि किन भन्दाखेरि मङ्सिर 15 भनेको पनि 7.5 हो, 7 महिना कार्तिक 15ले साढे जोडिनु भएको कारणले गर्दाखेरि हामीले मङ्सिर 15लाई चुज गरेका हौँ। त्यो डेट पनि 7.5सँगै सम्बन्धित छ, 7.5। सम्पूर्ण चलचित्र हेरिदिनु होला। एउटा राम्रो चलचित्र, हिट फ्लप भन्ने आफ्नो ठाउँमा छ, त्यो दर्शकको जिम्मामा हामी त्यसलाई छोड्छौँ, तर हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। यसलाई हेरिदिनु होला र यसमा सम्बन्धित होस्टेलमा हैसियत गर्ने सम्पूर्ण हातहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भोलिबाट मेरो भाइ असीम शाहले निर्देशन गरेको चलचित्र 2 रुपैयाँ देशव्यापी रूपमा लाग्दैछ। सम्पूर्ण चलचित्रलाई माया गरौँ। 2 रुपैयाँलाई पनि एकदम यसले सफलताको एकदमै राम्रो आफ्नो इतिहास कायम गर्न सकोस् भनेर पनि शुभकामना दिन चाहन्छु। जय नेपाली चलचित्र। Thank you.